नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई सुस्मी किचनमा। आज चाहिँ मैले लिएर आएको छु पानीपुरीको रेसिपी। पानीपुरी बनाउनको लागि आलुलाई पहिला नै बसालिदिइसकेको छु अनि तेल खर्राएर पानीपुरीलाई पनि फुराउनतिर लागेँ। अनि पानीपुरी चाहिँ एकैचोटि राखेर यस्तो पनि भयो। अनि पानीपुरी फुराएर सकिसकेपछि आलु पनि उसिनेर भइसक्यो। अनि यतातिर सबै मसलाहरूलाई राख्न थालेँ अनि प्याज अनि राखेँ अनि पानीपुरीमा पाएको मसलालाई पनि राखेँ थोरै। अनि यसमा मिक्स गरिसकेपछि पानीपुरीको पानी बनाउनतिर लागेँ। सबै काटेर राखेको मसलाहरूलाई राखेँ अनि प्याज र खुर्सानीलाई पनि राखेँ अनि सबै मसलाहरूलाई राखेर एकछिन घोलेँ। तर कागती राखेको त राख्नै बिर्सिएछ, सुटै गर्न बिर्सिएछ। अनि त्यसपछि हामी बाबु नानी अनि म बसेर खान थाल्यौँ। प्लिज सब्सक्राइब अनि थ्याङ्क यू फर वाचिङ।